शालिग्राम भगवानको दर्शन पुरा ठुलादेखि सानासम्म। अब विचित्र विचित्रको अवतार छ। यस्ता कुर्म परेका पनि हुनुहुन्छ। अब यो दर्शन गर्न नै दुर्लभ छ। यस्ता भगवानको सङ्ग्रह छ यहाँ।
बनाउनु
यो अपूर्व छ। अहिलेसम्म यसरी देख्न कसैले पाइएको थिएन। कृष्णगण्डकीमा शालिग्राम भए पनि यसरी हामीले एकै ठाउँमा यति शालिग्राम धेरै सङ्ख्यामा लाख हजार त लाखभन्दा बढी हुनुहुन्छ यहाँ शालिग्राम भगवान्। यसरी दर्शन गर्न पाइएको छ। बालकृष्ण भगवान्, राम बिचबिचमा विचित्र छ, विचित्र।
यति महिमा छ
यसरी देख्न कहिले पाउने? ओहो भाग्य, शालिग्राम भगवान् यसरी देख्न पाउनु, यसरी एकै ठाउँ यसरी सङ्ग्रह भएका भगवान् शालिग्राम देख्न पाउनु। अब यहाँ यी दामोदर कुण्डको दृश्य देख्न पाइन्छ। दामोदर कुण्ड यस्ता दामोदर कुण्डको चाहिँ दृश्य। दामोदर कुण्ड छन्, 7वटा कुण्ड छन् त्यहाँ, विशेष दुईवटा कुण्ड छन् त्यहाँ। दामोदर कुण्डको चाहिँ मन्दिर छ एउटा, ठ्याक्कै नदी वरिपरिबाट चाहिँ बगिरहेका छन्। दामोदर कुण्ड नदी बगेर त्यसरी है अर्को भिडियोमा देखिन्छ तल। अब शालिग्राम मन्दिर गुफा, यो यसरी गुफा बनेको छ। यो विचित्र छ यो गुफा। यो गुफालाई हामीले यहाँ हुन बनाएकै गुफा हो नि, तर प्राकृतिक जस्तै गरेर बनाउनु भएको छ। यसमा केही बनाए जस्तै छैन। अब शालिग्राम भगवान् यो चाहिँ यो यहाँ भगवान्को दामोदर कुण्ड भगवान्को चाहिँ दर्शन हुन्छ। यसरी तिरुपति बालाजीको
तिरुपति मन्दिरमा यस्तो शालिग्राम त छैन नि, यस्तै छ मद्रास।
छ, तिरुपति बालाजीको। अब उतापट्टिबाट खिच्दै आएको मैले, अब यतापट्टिबाट खिच्दै आएँ। विचित्र विचित्रका छन्, यो वर्णन गर्नै सकिन्न। सानादेखि ठुलासम्म हिरण्यगर्भ, यत्र ठुल्ठुला चक्र, यत्र ठुल्ठुला चाहिँ 10 किलोभन्दा पनि बढी हुनुहुन्छ होला वेट गर्ने भनेदेखि यत्र चक्र हुनुहुन्छ। चक्र अवतार भगवान् साना साना नै हुनुहुन्छ, बिचका हुनुहुन्छ, हिरण्यगर्भ हुनुहुन्छ। यस्ता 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 चक्र, यस्ता यस्ता प्रकारका। अब यो शालिग्राम अब यो विचित्र विचित्र छ।
तपाईँ यहाँभित्र नै छिर्नुभयो है।